उनीहरूले यो बिचमा चाहिँ हाम्रो श्रम मन्त्रीज्यू चाहिँ महानगरमा त्यो मेलामा अवलोकन गर्न जानुहुन्छ र त्यहाँबाट पनि केही न केही सिकिन्छ भनेपछि राम्रो काम सिक्नलाई त हामी जहाँबाट पनि सिक्न सकियो, त्यहाँ जानुहुन्छ होला भन्ने अपेक्षा थियो, तर अहिलेसम्म अब त्यो गएको भन्ने मलाई त्यस्तो जानकारी भएको छैन। भनेपछि त्यसको चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको औचित्य चाहिँ के हो, यसलाई यो तालिम दिएर अर्थात् यो मेला गरेर हामीले कस्तो खालको मेसेज दिन खोजेको हो, त्यो बारे प्रश्न पार्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
नमस्ते, म चाहिँ साम्य खतिवडा। जस्तो उद्यमशीलताको विषय श्रम मेलामा उठ्दै गर्दाखेरि जुन हिसाबले अहिलेको नीति छ, जुन हिसाबले नयाँ चाहिँ उद्यमीहरू आउने नीति छ, त्यो नीतिमा अरू मन्त्रालयहरूसँग विभागहरूसँगको समन्वय चाहिँ के कस्तो रहन्छ? श्रम मेला मात्रै चलाउने र तीन तहलाई त्यहाँ तीन तहका सरकारहरूलाई चाहिँ ट्याक्स मात्रै सुरुमै इसेन्सियल रूपमा उत्पादकत्व आउनुभन्दा पहिले जिम्मेवारी थप्ने नीतिले कति चाहिँ उद्यमी अथवा नयाँ चाहिँ इन्टरप्रिनियरहरू निकाल्न सकिएला र त्यसको सार्थकता के कति रहला, के कस्तो प्रयास गर्दैछ मन्त्रालयले?
नमस्कार, मेरो नाम नरेन्द्र महरा, म जनज्योतिबाट। तपाईँहरूले गरेको यो श्रम मेलाको बारेमा रोजगार लगाउनुभएका जनतालाई कसरी थाहा हुन्छ? यो मेलामा गएर रोजगारी पाउँछ या रोजगारीबारे थाहा पाउन सकिन्छ भनेर उहाँहरूले कसरी थाहा पाउनुहुन्छ? यदि यो बारे उहाँहरूले थाहा पाउनु भएन भने यो मेलाको अर्थ रहन। धन्यवाद।
हस्, प्रश्नको लागि धेरै धेरै धन्यवाद छ साथीहरू सबैजनालाई। अब म सुरुबाटै फटाफट प्रश्नतिरै गएँ, त्यसलाई धेरै समय पनि बितिसकेको छ। यो तथ्याङ्कको कुरा यहाँले अघि अनि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा गर्नुभएको छ। म आज बिहान मात्रै पनि पनौतीमा रोजगार मेला यो प्रधानमन्त्री रोजगार कार्यक्रमकै विषयमा हाम्रो त्यहाँ रोजगार सेवा केन्द्र पनौती नगरपालिकामा रहेको सेवा केन्द्र र त्यहाँ एउटा कार्यक्रम पनि थियो, त्यसमा पनि पुगेर आएर यो करिब 5 वर्ष बित्दै गर्दाखेरि यसले कस्तो आउटपुट दिँदैछ त भन्ने विषयमा हामीले देशभर यो अहिले अध्ययन गरिरहेका छौँ र यहाँलाई जानकारी पनि भइसक्यो होला। प्रधानमन्त्री रोजगार कार्यक्रमको मोडालिटी हामीले परिवर्तन गर्दैछौँ। अब सम्भवतः यही आउने आर्थिक वर्षबाट नयाँ मोडालिटीमा प्रधानमन्त्री रोजगार कार्यक्रम चल्छ। त्यस कारणले यहाँले राख्नु भएको जिज्ञासा हामीलाई थाहा छ। तपाईँको धेरै मान्छेहरूको अहिले यतापट्टिबाट आएको डाटाले पनि देखाउँछ, रोजगारको खोजीमा ठुलो सङ्ख्यामा नागरिकहरू हुनुहुन्छ, सिपको तालिम लिनका लागि ठुलो सङ्ख्यामा नागरिकहरू हुनुहुन्छ, तर हामीले त्यो दिन सकिरहेको अवस्था छैन। र हामीलाई आएको तथ्याङ्कमा पनि जुन तथ्याङ्क आएको छ त्यही म चाहिँ रोजगारको खोजीमा छु भनेर आएको छ, उहाँहरूलाई पनि हामीले सम्बोधन गर्न सकिरहेका छैनौँ एकातिर भने अर्कोतिर चाहिँ अरबौँ रुपियाँ खर्च भइरहेको छ, यतापट्टि आउटपुट हाम्रो आइरहेको छैन। यहीलाई हामीले अध्ययन गरेर हामी आउने बित्तिकै, मैले चाहिँ मन्त्रालय आउने बित्तिकै नै प्रधानमन्त्री रोजगार कार्यक्रमको मोडालिटीमा काम गरिरहेको हुनाले यसलाई अब आउने दिनमा हामीले सशक्त रूपमा जुन जति रकम खर्च हुन्छ त्यसको चाहिँ आउटपुट आउने गरेर यहाँहरूले चाहिँ अब डाटामा पनि कति पैसा खर्च भयो र त्यसबाट के उपलब्धि भयो भन्ने विषय पनि अब हाम्रो प्रयास त अरू धेरै हुँदैछ। अब अहिले यो धेरै फेरि यो गर्दैछु गर्दैछुले अलि धेरै अब नकारात्मक सन्देश पनि जाने भएर पहिला अलिकति केही काम गरेपछि म यहाँलाई जानकारी गराउँछु, त्यो विषयमा गराउँछौँ हामी। र टार्गेटको कुरा गर्नुभएको छ, पक्कै पनि हामीले अहिले अब बल्ल आजबाट हामीले चाहिँ अनलाइनबाट रजिस्ट्रेसनहरू खोलेको हुनाले कति रोजगारदाताको उपस्थिति हुन्छ र कति चाहिँ रोजगारको खोजीमा रहनु भएको नागरिकको उपस्थिति हुन्छ फिजिकल्ली तत्त प्रदेशमा भन्ने कुरा चाहिँ केही दिन लाग्न सक्छ। त्यसलाई हामी सार्वजनिक रूपमा वेबबाटै सार्वजनिक गर्छौँ, त्यो यहाँहरूले हेर्न सक्ने गरी हाम्रो चाहिँ त्यो रजिस्ट्रेसनलाई पनि हामी सार्वजनिक नै गर्छौँ। त्यसपछि अब अहिले नै हामीले टार्गेट ठ्याक्कै यही नै भनेर नभनिहालौँ, केही न केही तयारी त हामीले गरेका छौँ, तैपनि एउटा डाटाबेस पनि आओस् त्यसपछि सार्वजनिक गरौँ भन्ने लाग्छ। अनि रोजगारदाता कम्पनीहरूको उपस्थिति र तुरुन्तै जब त्यहाँ दिन सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा त्यो सम्भव छ, त्यो दिन नसक्ने होइन। त्यहाँ कसरी चाहिँ सिभी बनाउने, कसरी चाहिँ तपाईँको चाहिँ इन्टर्नसिप हो भने कसरी, जागिरै पर्मानेन्ट हो भने कसरी, त्यो विषयमा बहसहरू चल्छ र त्यहीँ चाहिँ रोजगारदाता र रोजगार खोजेको नागरिक बिचको चाहिँ उहाँहरूको अन्डरस्ट्यान्डिङ भयो भने त्यो उहाँहरूको पोलिसीमा मिट भयो भने त्यो तुरुन्तै पनि गर्न सकिन्छ। तर यसलाई चाहिँ यो मन्त्रालयले आफैले चाहिँ तपाईँ यो यतिजनालाई रोजगार दिनुहोस् भनेर न कसैलाई भन्न मिल्छ न कोही नागरिकलाई तपाईँ त्यहाँ जागिर छ गएर खानुहोस् भने त्यो हामीले त्यसै मिल्दैन। तर हजुरको त्यो इन्भाइरोमेन्ट त्यस्तो बनाउन खोजेका छौँ कि हामीलाई कर्मचारी यस्तो चाहिएको छ भनेर यो साइडबाट भन्नुहुन्छ, अर्को साइडबाट चाहिँ तपाईँको म चाहिँ यो तयारीमा छु भनेर भनिसकेपछि उहाँहरूको अन्डरस्ट्यान्डिङबाट चाहिँ त्यो हुन सक्ने भएकोले त्यो तत्कालै त्यहाँ पाउन सक्ने सम्भावना पनि हुनसक्छ। र कल सेन्टरको समाधान, कल सेन्टरको तपाईँ यसको चाहिँ प्रभावकारिताको विषयमा यहाँले भन्नुभएको छ, यो म एकदम जगजाहेर छु, मैले थाहा पाएको छु, म आफैले टेस्ट गरिरहेको छु। त्यसमा कर्मचारी थपिरहेका छौँ, फोकल पर्सनलाई बोलाएर हामीले यो सचेत गराइरहेका छौँ। अनि अब एउटा चाहिँ यो यति धेरै ठुलो समस्या रहेछ कि हजुरको यति धेरै हजुरले आफ्नो प्रयासबाट सल्भ गर्नुभयो, यहाँ धेरै साथीहरूले आफ्नो प्रयासबाट समाधान गरिराख्नु भएको छ। म उहाँहरू सबैजनालाई पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। कल सेन्टर आयो यसको मतलब यो होइन हजुरले सक्ने काम हजुरले पनि नगरिदिनुहोस् भन्ने होइन। हामी सबैजनाले, म आफैले हरेक दिन दुई चारवटा दुई चारवटा समस्याको समाधान गर्न म आफै लागिरहेको हुन्छु। त्यस कारणले हामी सबैजनाले गरेर यसलाई घटाउँदै जाने हो। यति धेरै समस्या छ, तपाईँ 270% भन्दा बढी तपाईँको सूचना हामीलाई चाहिँ बढेको छ कल सेन्टरमा। अब यो भइरहेकोमा 270% बढ्दाखेरि त्यसलाई चाहिँ तपाईँको त्यो व्यवस्थापन गर्न अलिकति समय लागेको हो। तर हामीले वाट्सएपको रिप्लाई टाइममा भएन, इमेलको रिप्लाई टाइममा भएन, फोन उठाउनलाई टाइम लगाइदिनु भयो भनेर हामीले त रेकर्डेड फोन गर्ने मान्छेले 15 मिनटसम्म रेकर्डेड राखेर हाम्रो कर्मचारीले रेस्पोन्स नगरेको रेकर्डै मकहाँ आएको छ। त्यस कारणले यसमा म एकदमै नजिकबाट बुझिरहेको छु, हामीले हेरिरहेको छौँ, थाहा पाइरहेको छौँ र रेगुलर हामी एक्सनमा गइरहेका छौँ। गिरी साहब यहीँ हुनुहुन्छ, मैले लाग्छ हिजो बेलुका राति करिब 11-12 बजी मैले उहाँलाई एउटा डकुमेन्ट पठाएको छु। भनेको हामी यसमा निरन्तर प्रयासमा छौँ, तर केही समय लाग्छ। साथीभाइले यसलाई चाहिँ यसरी भनिदिनु पर्यो। म फेरि मिडियाको साथीलाई अनुरोध के गर्नु, मैले बोलेको बोली 100जनाले सुन्न सक्छ भने मिडियाको साथीहरूले लेखेको अथवा बोलेको हजुरले राखेको कुरा 1000जना, 10,000जना, लाखजनाले थाहा पाउन सक्छ। त्यस कारणले वैदेशिक यो चाहिँ श्रमाधान कल सेन्टरको चाहिँ भोल्युम, यो कम्प्लेनको भोल्युम एकदमै बढेको कारणले उहाँहरू निरन्तर काम गरिरहनु भएको छ भनेर भनिदिनु पर्यो। त्यो भन्ने मात्रै होइन, हजुरहरू मिडिया लिएर आफ्नो चाहिँ क्यामेरा लिएर हजुरहरू गइदिनु पर्यो, छड्के हानिदिनु पर्यो। हजुरले हाम्रो श्रम कार्यालय गइदिनुहोस्, हाम्रो मन्त्रालय आइदिनुहोस्, हाम्रो वैदेशिक रोजगार विभाग बोर्डमा गइदिनुहोस्, हाम्रो श्रम विभाग बानेश्वर गइदिनुहोस्, हाम्रो चाहिँ तपाईँको सामाजिक सुरक्षामा गइदिनुहोस्, कर्मचारीको काम कसरी गरिरहेको छ, ड्रेस लगाएको छ कि छैन, आइडी कार्ड झुन्ना छ कि छैन, काम राम्रोसँग गरिरहेको छ, सबै हेरिदिनुहोस्, सबै तपाईँहरूले छड्के हानिदिनुहोस्, तपाईँले चाहिँ स्ट्रिङ गरिदिनुहोस्, त्यसपछि लिएर आइदिनुहोस्। अनि त्यसमा कारवाही हामीले गरेन भने चाहिँ अनि तपाईँलाई त्यसैले आधार निकालेर कारवाही गरेन भनौँ। किनभने हामीले म यति अब यो श्रम मन्त्रालयको कहिलेकाहीँ सानो मन्त्रालय नै भनिँदो रहेछ, अनि तर म आएपछि मलाई त लाग्छ यो देशमा योभन्दा ठुलो मन्त्रालय नै कुनै छैन कि 100% नेपाली नागरिकसँग जोडिन्छ कुनै मन्त्रालय भने त्यो मन्त्रालय कसरी सानो हुन सक्छ। त्यस कारणले चाहिँ यो मेरो आफ्नो क्षमताले, मेरो आफ्नो समयले भ्याउँदै भ्याउँदै रहेनछु। म तपाईँको अब यो कहिलेकाहीँ आफ्नो कुरा गरेको त्यति मजा आउँदैन, तर म हरेक दिन बिहान 9 9:30 बजीदेखि बेलुका चाहिँ 9 9:30 10 11 बजीसम्म मन्त्रालयकै काम गरिरहेको हुन्छु। मैले कहिलेकाहीँ चाहिँ मेरो साथीहरूले चाहिँ यसो पार्टी कार्यालयतिर नै आइदेऊ न हो कहिलेकाहीँ भन्दा म मेरो त्यो शनिबारको दिन बिदाको दिन अलिकति टाइम मिलाउन सक्छु भन्छु, त्यो दिन पनि कहिलेकाहीँ मन्त्रालयकै कार्यक्रम पर्दो रहेछ। अनि यो चाहिँ भए पनि मेरो भनाइ चाहिँ मेरो प्रयास, मेरो सचिवज्यूको प्रयास, मेरो कर्मचारीहरूको, अहिले साथीहरूले कर्मचारीको कुरा पनि राख्नु भएको छ, अवश्य हामीबाट केही कमी कमजोरी त्रुटि भएको होला। हामी केही दिनमा सम्भवतः यही आर्थिक वर्षभित्रमा यो हामी डिजिटल प्रक्रियाबाट हाम्रो फाइल ट्र्याकिङ गर्दैछौँ कि हाम्रो फाइल कसकोमा दर्ता भयो अनि अहिले कुन टेबलमा पुग्यो र किन त्यो टेबलमा 2 घन्टा बस्यो, किन त्यो टेबलमा 2 दिन बस्यो, के कारणले बस्यो भने त्यो लेभलसम्म पनि हामी प्रयास गरिरहेछौँ। त्यही भएर यसमा प्रयास एकदमै जारी छ। कर्मचारी साथीहरूलाई मोटिभेट गरिदिनु होला, उहाँहरूलाई तपाईँको काम भएनछ भनेर अनिलजीले अघि गरेको प्रश्नमा म अनुरोध गर्छु तपाईँलाई, तपाईँले आएर सिधै हाम्रो सचिवज्यूलाई भनिदिनुहोस्, हाम्रो सहसचिवलाई भनिदिनुहोस्। कर्मचारीबाट तपाईँले चाहिँ समाचार बनाउन हतार नगरिदिनुहोस्, पहिला आएर थाहा पाउनु भयो भने तुरुन्तै आएर कर्मचारीलाई भनिदिएर काम भएको छैन है, यो काम छिट्टो गरिदिनुहोस् है, मुनाजी हुनुहुन्छ हाम्रो होइन, उहाँहरूलाई भनिदिनुहोस्, किन हाम्रो सचिवालयलाई एक्टिभ गराइदिनुहोस् कृपया। यो हाम्रो चलन चाहिँ कस्तो छ भने काम नगरिदियोस् त्यसैलाई समातेर एउटा हेडलाइन बनाऊ भन्ने पनि छ क्या। कहिले माफ गर्नु होला, मैले मिडियालाई जहिले पनि हेडलाइनको बारेमा बढी बोलिरहेको हुन्छु होइन, त्यसले त्यो मेरो कुनै मिडियाप्रतिको नकारात्मक सोच होइन क्या। म जहिले पनि यो समाज परिवर्तन गर्नलाई हामी चौथो अङ्ग भनेर यदि मिडियाले भन्ने हो भने यो देश बनाउनलाई 4 भागको 1 भाग जिम्मेवारी लिनु पर्यो भन्ने हो है मेरो चाहिँ अनुरोध।
त्यति चाहिँ तपाईँहरूले गरिदिनु भयो भने त्यो चौधो अङ्ग भन्दै गर्दा यो देश निर्माण गर्ने, जनतालाई सुसूचित गर्ने, यो देश विकास गर्ने, रोजगार सिर्जना गर्ने, यसमा चार भागको एक भाग जिम्मेवारी हाम्रो भनेर पनि त्यो सोचिदिनु भयो भने भन्ने त्यो मात्रै मेरो विनम्र अनुरोध भएर मैले सकारात्मक सकारात्मक भनिरहेको हो। अनि अब महत्त्वाकांक्षी योजनाहरू भन्नुभएको छ, अवश्य पनि महत्त्वाकांक्षी नै गर्नुपर्छ। सपना ठुलै देख्ने हो, पछिसम्म भए पनि एकचोटि देखिसकेको सपना साकार गर्नलाई प्रयास गरिन्छ, सपनै देखिएन भने साकार गर्नलाई गाह्रो हुन्छ भनेर अलिकति महत्त्वाकांक्षी हो। र यहाँले जुन भाषाको कुरा गर्नुभएको छ, हाम्रो जुन हामी अब सूचना हामी यो चाहिँ सम्प्रेषण गर्छौँ देशैभरि। अघि यताबाट पनि सोध्नु भएको थियो कसरी दूरदराजमा सूचनाहरू जान्छ भनेर, मैले दोहोऱ्याइराखेको छु। नेपालको 753 स्थानीय निकायमा भएका सबै सामुदायिक रेडियोहरूलाई जोडिनको लागि हामीले अनुरोध गरेका छौँ। सामाजिक सञ्जाल तपाईँहरू हुनुहुन्छ सबैभन्दा महत्त्वपूर्ण हाम्रो चाहिँ सूचना प्रवाह गर्ने संवाहकहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको सहयोग चाहियो। अनि तपाईँको फरक फरक भाषामा जुन प्रदेशमा जुन जुन भाषा आवश्यक छ त्यो सबै भाषामा हुन्छ, सबै भाषामा आवश्यकता अनुसार सबै भाषामा हुन्छ। बढी बोल्ने अब यो 4-5वटा भाषा हुँदो रहेछ प्रायः जसो, ती भाषाहरूमा गर्ने तयारी छ। त्यो हाम्रो अब भोलिबाट प्रचार प्रसारमा जाँदा ती सबै हुन्छ। अनि अब महानगरको विषय यहाँले जोड्नु भएको छ। अनि महानगरको सिप मेलामा म जान्छु, तपाईँको मेरो कार्यव्यस्तताले मैले नभ्याएर हो, म जान्छु नै, मेरो रहरै हो। र म भन्दा अगाडि मेरो टिमहरू गइसक्नु भएको छ, तर हाम्रो कार्यालयको साथीहरू अनि मेरो पर्सनल सचिवालयका साथीहरू भिजिट गरेर आइसक्नु भएको छ, सूचनाहरू हामीले लिइरहेका छौँ। मात्रै म मेरो आफ्नो उपस्थिति त्यहाँ फिजिकल नदेखेको, म एकदमै नजिकबाट त्यो हेरिरहेको छु। अनि मैले त्यसमा चासो पनि दिएको छु। त्यसको फोकल पर्सन त्यो कार्यक्रम आयोजकले साथी सायद यहीँ पछाडि अहिले हुनुहुन्थ्यो, उहाँहरू पनि हो जस्तो लाग्छ। उहाँहरूले जसले त्यसको चाहिँ फोकल पर्सनको काम गरिरहनु भएको छ उहाँहरूसँग मैले भेटिसकेको छु। त्यो भएर अर्को एउटा चाहिँ हजुरहरूलाई जानकारी होला, सम्भवतः म गलत छैन भने महानगरसँग 25 अर्बभन्दा बढीको बजेट छ। अब हामीले एउटा सानो महानगरपालिका भन्दै गर्दा नेपालका धेरै मन्त्रालयको बजेट जोड्दा पनि 25 अर्ब पुग्दैन, एउटा मन्त्रालयको होइन, धेरै मन्त्रालयको बजेट जोड्दा पनि 25 अर्ब पुग्दैन, तर एउटा महानगरपालिकासँग 25 अर्बको बजेट छ। त्यस कारणले आफैमा महानगरपालिका बजेटले हेर्दाखेरि विकासमा जहिले पनि जोड्ने भनेको अर्थलाई जोड्नुपर्छ। त्यस कारणले बजेट ठुलो छ, त्यस कारणले ठुलो बजेट भएको कारणले आँट पनि आउँछ काम गर्नलाई। त्यस कारणले त्यसलाई हामीले त्यसरी पनि बुझिदिन आवश्यक छ। हामी सबै महानगरपालिकालाई 25 अर्बको बजेट बनाउन कोसिस गरौँ, त्यो त हाम्रो चाहना हो, नेपाली नागरिकहरू सबैजना धनी होस् भन्ने हाम्रो चाहना हो, होइन? त्यस कारणले चाहिँ हामीले उहाँहरूले गरेको भन्दा राम्रो हुन्छ कि नराम्रो हुन्छ कि ठुलो हुन्छ कि सानो हुन्छ कि विषय होइन, 753 स्थानीय निकायलाई उत्तिकै आँखाले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले कुनै कुनै नगर अथवा गाउँपालिका होला यो देशमा मेबी एक दुई करोड, अलिक एक दुई करोड त होइन होला, 50 करोड जति छ कि, अब म त्यसमा डाटामा अलिक गएको छैन, मेबी लेस देन 1 अरबभन्दा कम बजेट भएको नगरपालिका गाउँपालिकाहरू पनि पालिका नै होला नेपालमा धेरै छ, यहाँले सुनिदिनु भयो धेरै छ। त्यस कारणले हामी यो सबै कुरालाई चाहिँ समय मिलाएर बुझ्नुपर्ने भएको हुनाले महानगरपालिकाले गरेको कामप्रति हाम्रो अत्यन्त धेरै ठुलो आभार छ। उहाँहरूले गर्नुभएको प्रयासप्रति हाम्रो एकदमै सदाशयता छ, हाम्रो सहयोग छ। हाम्रो चाहिँ उहाँ त्यसलाई प्रचार प्रसार गर्नलाई यदि मन्त्रीले बोल्दै र प्रचार प्रसार हुन्छ र सहयोग हुन्छ भने कहाँ भन्नुहुन्छ म त्यहीँ गएर बोल्न तयार छु। त्यसमा राम्रो कामका लागि हामी जहिले पनि साथमा छौँ, जहिले पनि साथमा छौँ। त्यो भने त्यसपछि अब कस्तो म्यासेज दिन खोजेको भन्ने कुराहरू यो प्रश्न गर्नुभएको छ। मैले अघि पनि भने राम्रो म्यासेज दिन खोजेको, छोटकरीमा राम्रो म्यासेज दिन खोजेको हो। राम्रो म्यासेज चाहिँ त्यसो म्यासेजको मेसेन्जर चाहिँ हजुरहरू हो, त्यस कारणले हजुरहरूले राम्रो म्यासेज दिनुहुन्छ भन्ने मेरो आशा छ। अन्य मन्त्रालयहरूसँग अघि हामीले केही मन्त्रालयको नाम पनि ल्याउँ, हामी सबै मन्त्रालयलाई पत्राचार पनि गर्दैछौँ। अनि त्यति मात्रै होइन, सचिवसँग यहीँ बस्दा बस्दै मैले अनुरोध गरेको छु सबै प्रदेशलाई अर्को वर्षको लागि बजेट छुट्याउन चिठी नै लेख्नुहोस् है भनेर अनुरोध गरेको छु। हाम्रो मन्त्रालयले बजेट छुट्याउन अगाडि बढिसकेको छ। सबै स्थानीय निकायलाई बजेट अलिअलि भनी राख्नुहोस् है भनेर अनुरोध गरेका छौँ। तर त्यो बजेट चाहिँ सही ठाउँमा सदुपयोग भयो भएन भने हेर्ने काम चाहिँ हजुरहरूको हो फेरि। त्यसमा चाहिँ मैले अनुरोध हजुरहरूलाई मैले सकेँ। हस्, धन्यवाद।